गरेको छु।
21 किस डे
ल त आज डे त मनाउनै पर्यो।
जुगाले गएको थियो।
अब माइजूले लु त
माइजूले पनि
नदेख्ने गरी।
भएन।
मेरै मात्र माइ
उहाँ मेरो लागि गिफ्ट, म उहाँको लागि गिफ्ट, अरू खासै त्यस्तो केही
प्रपोज गरेको।
त्यो चाहिँ एकदमै बिछट्टै ठुलो घटना हो होइन। त्यतिखेर चाहिँ यसरी सञ्चार माध्यम र सामाजिक सञ्जाल चाहिँ धेरै फस्टाएको अवस्था थियो भने त्यो एक हिसाबले भाइरल पनि घटना हो। गुडियाहरू एकदमै मनपर्ने, यिनले चाहिँ मलाई चाहिँ ऊ किनिदिन् के अरे एउटा स्क्रिप्ट लेख्नलाई अलिकति आओस् सरस्वतीले बास गरून् भनेर चाहिँ एउटा चाहिँ सरस्वतीको मूर्ति होइन यिनले किनिदिन्। अनि यिनलाई मैले एउटा गुडिया चाहिँ यो चाहिँ एकदम राम्रो छ एकदमै हेर्नु त भनेर भनिन् यिनले।
होइन, मिस्टेक भयो, मिलेन क्या। फर्स्टमा
कठै वाचन पनि चिप्ल्यो मेरो हेर्नु।
थाहा
अब भ्यालेन्टाइन डे लगभग सुरु भएको छ।
धन्यवाद, नमस्ते। हजुर,
भोलिको योजना पहिला सुनिहाल्नु पर्यो हजुरहरूको के छ?
अब भोलिको योजना त अब क्रिकेट म्याच हुँदैछ, चलचित्र पत्रकार भर्सेस सेन्टी भाइरस टिम, र हाम्रो सुरुवातै भ्यालेन्टाइन डेको चाहिँ सुरुवात चाहिँ त्यसैबाटै हुन्छ होइन। अरू चाहिँ अब बाँकी चाहिँ यिनको छुट्टै योजना बनाएको छ भने पनि कृपया राखिदिनुलाई अनुरोध गर्न चाहन्छु।
सुरुवात त्यहाँबाट हुन्छ भने अन्त्य कहाँ गएर हुन्छ?
अन्त्य त अब खेल समापन भएपछि,
त्यही रहेछ योजना, त्यति रहेछ बुझिहाल्नु।
पुरस्कार वितरणपछि हुन्छ होला अन्त्य।
पुरस्कार विनरलाई
तर अब स्पेसल छ अब, किनभने मैले चाहिँ छुट्टै एउटा सोचिरहेको छु होइन, भ्यालेन्टाइन डे स्पेसल चाहिँ कस्तो बनाउने भनेर। अब हाम्रो चाहिँ अब फेरि भयङ्करै डेभलप भएको कारणले अझै राम्रो चाहिँसँग चाहिँ भोलि होइन त्यसकै लागि नर्भस भएँ क्या
होला।
भोलि एकअर्कामा के के छ त गिफ्ट त्यस्तो योजना?
म यिनी।
उहाँ मेरो लागि गिफ्ट, म उहाँको लागि गिफ्ट, अरू खासै त्यस्तो केही छ त योजना भने? मैले त भने नि खासै राम्रोसँग याद पनि थिएन, लगभग लगभग बिर्सिसकेको अवस्था रहेछ।
दाइ, अनि डेहरू चाहिँ कसरी मनाइरहनु भएको छ अहिले? यो किस डे, रोज डे, के प्रपोज डे भन्छ नि सब।
आज चाहिँ किस डे छ अस्ति।
ए हो र, ला किस डे रहेछ।
ला किस डे, मैले त हक डे भनेर हक गरेको छु।
ल ल ल, 21 21 21 किस डे
ल त आज डे त मनाउनै पर्यो।
जुगाले गएको थियो।
अब माइजूले लु त
माइजूले पनि
नदेख्ने गरी।
भएन।
मेरै मात्र माइजू मामा माइजू हो, सबले मामा माइजू बनाइसक्यो।
भनेपछि यो विभिन्न डेहरू भइरहेछन् अनि विभिन्न डे
ला रोज डेहरू त मिस भएछ
आज थर्सडे।
रोजहरू त अब आज थर्सडे, अब थर्सडे पछाडि अब फाइनल्ली अब भ्यालेन्टाइन डे भन्ने छ होइन त।
आज।
एकचोटि पहिलाको प्रेम सम्झौँ न, अघि कुराकानी गरेको थिएँ कि जस्तो अब दाइले प्रपोज गर्नुभयो क्यारे होइन भाउजूलाई चाहिँ।
म भाग्यमानी।
अब त्यतिखेरको सबैभन्दा पहिलो माया प्रेम भइसकेपछिको पहिलो भ्यालेन्टाइन डे कसरी भएको थियो?
दाइ त्यो घटनास्थल कहाँ थियो?
ए
प्रपोज गरेको
त्यो चाहिँ एकदमै बिछट्टै ठुलो घटना हो होइन। त्यतिखेर चाहिँ यसरी सञ्चार माध्यम र सामाजिक सञ्जाल चाहिँ धेरै फस्टाएको अवस्था थियो भने त्यो एक हिसाबले भाइरल पनि घटना हो। अब हाम्रो बिछट्टै लभ पऱ्यो होइन। अब म त एकदमै भयङ्करै क्रेजी नै हो सुरुदेखि नै, अहिले पनि क्रेजी, कालान्तरसम्म पनि क्रेजी नै हो।
डिप लभ।
डेभलप भइसकेपछि अब भ्यालेन्टाइन डेमा जाने भयो, मलाई अब त्यो ढङ्गसँग नभएको, यो संसारकै सबैभन्दा ढङ्ग नभएकोमा मै गनिन्छु होला। प्रेम चाहिँ भित्र भाव चाहिँ धेरै हुने तर बाहिर दर्शाउने हुन्छ नि, एकदम क्रेजीपन भए तापनि अलिकति मायाका कुराहरू शब्द छनौट पनि मेरा चाहिँ चिप्लिहाल्ने खालका हुने क्या, बटारिने खालका, रिस उठ्ने उठ्ने खालका टाइपका हुने। अनि भ्यालेन्टाइन डेको दिन चाहिँ स्कुटी थियो उनको, यिनकै स्कुटीमा बिहा नहुँदै त हो त,
त्यो चाहिँ बिहा नहुँदैखेरि हो।
प्रेमको कुरा गरेर
प्रेमकै कुरामा त हो नि, प्रेममा बिहे गरिसकेपछि पनि छ मेरो, फेरि खतरनाकै छ, म
बिहे गरेपछि मात्रै प्रपोज गर्नुभयो मामाले।
त्यहाँपछि नि त
कन्टिन्यू राखिरहेको छु।
पहिला अगाडिकै सुनौँ।
अनि बानेश्वरको एउटा गिफ्ट पसलमा गयो स्कुटीमा, अनि मैले हाँकेर लिएर गएको, यिनी पछाडि बसेकी हुन्, भित्र गिफ्ट
हजुर पहिला बस्ने ठाउँ भनौँ न, अनि त्यो पछिसम्मलाई मजा आउँछ।
थापा गाउँमा बस्थेँ म, थापा गाउँमा बस्थेँ।
थापा गाउँमा बसिन्थ्यो, फ्यामिली बहिनी भाइ बहिनीहरू सहित
थापा गाउँमा पनि कस्तो थियो भन्दाखेरि एउटा दुईवटा कोठा थियो, टोयलेट चाहिँ मोटरसाइकल चढेर जानु पर्थ्यो कि
ए
अलिक टाढो।
माथि कोठा भर्याङबाट ओर्लेर पछाडि जानुपर्ने टोयलेटमा, त्यस्तो स्थितिमा म बस्थेँ त्यतिखेर। अनि बानेश्वरमा चाहिँ नयाँ बानेश्वरमा गिफ्ट किन्नु गयो, यिनलाई चाहिँ एकदम खेलौना गुडियाहरू एकदमै मनपर्ने, यिनले चाहिँ मलाई चाहिँ ऊ किनिदिन् के अरे एउटा स्क्रिप्ट लेख्नलाई अलिकति आओस् सरस्वतीले बास गरून् भनेर चाहिँ एउटा चाहिँ सरस्वतीको मूर्ति होइन यिनले किनिदिन्। अनि यिनलाई मैले एउटा गुडिया चाहिँ यो चाहिँ एकदम राम्रो छ एकदमै हेर्नु त भनेर भनिन् यिनले।
होइन, मिस्टेक भयो, मिलेन क्या।
कठै वाचन पनि चिप्ल्यो मेरो हेर्नु।
फर्स्टमा थापा गाउँबाट निस्क्यौँ हामी, भाइ बहिनीहरू सबैजना थिए। अब आज भ्यालेन्टाइन डे, सबैजना फ्यामिलीसँगै बस्ने भन्ने कुरामा म पनि आएँ होइन, चाबुगाउँबाट आएँ। अब ग्यादरिङ गरौँ न भन्ने कुरा भयो। अनि फ्यामिली ग्यादरिङै जस्तो भइरहेको थियो। अनि पछि एकछिन बाहिर निस्क्यौँ न त एकअर्कालाई गिफ्ट दिनको लागि भनेर हामी बाहिर निस्क्यौँ कि दुईजना भाइ बहिनीहरू, उनीहरू रुममै छन्। अनि हिँड्दै हिँड्दै जानुपर्ने ठाउँ छ सानो चोकसम्म, तर अब स्कुटरमै निस्क्यौँ कि गिफ्टहरू अब के ल्याइन्छ, अब अरू सामान पनि ल्याउनु पर्छ भनेर।
भयङ्करै किनौँला भन्ने पनि सोच है।
भयङ्कर भन्दा नि अब किचनको लागि सामग्री पनि केही किनिन्छ कि भनेर निस्क्यौँ। निस्किँदाखेरि चाहिँ उहाँले स्कुटर चलाइरहनु भएको, म पछाडि बसेको थिएँ। अनि त्यसपछि अगाडि जाँदा जाँदै बाटोमा एउटा डल देखेँ कि गुडिया बेबी बोय त्यो डल देखेँ अनि मलाई एकदम मनपर्ने। पहिला सानो बच्चा बेलामा नि त्यो हुन्छ नि पिराको पनि बाँधेर हिँड्ने, अनि त्यो सानो सानो गुडिया बनाउने कि मैले आफैले बनाएर अनि बोकेर हिँड्ने, यसरी पछाडि ढाडमा बोकेर हिँड्न मनपर्ने। अनि त्यो त प्रत्यक्ष देखेँ चाहिँ कस्तो राम्रो लाग्यो। अनि मैले भनिहालेँ, तर हामी दुवैजना स्ट्रगल फेजमै थियौँ त्यो बेलामा। अनि गुडिया देखेँ अनि मैले त्यो बेबी लिउँ न भनेर भनेपछि उहाँले स्कुटर रोक्नुभयो, गयौँ पसलमा सोध्यौँ कति त्यसको भन्दा 1100 भने कि, 1100 भनेको उहाँको अनुहारहरूको अमिर भयो कि 1100 यति यो गुडियालाई 1100 के हाल्नु भन्ने भयो नि त। आजभन्दा त्यस्तै लगभग 13-14-13 वर्ष अगाडिको कुरा हो त्यो। अनि त्यसपछि त्यसो भन्छ, अनि अब उहाँलाई नै मन पराइरहन्छ। अनि तैपनि मलाई त्यो फेरि धेरै मन परिसक्यो। अनि डिस्काउन्ट गर्दा कतिसम्म दिनुहुन्छ भनेको लास्ट ऊ 900 भन्दा घट्दै नघट्ने भयो। अनि 900 भनिसकेपछि ए होस् भन्ने भयो कि उहाँको खासै लिउँ त लिउँ भन्ने नै आएन, केही नै आएन, भ्यालेन्टाइन डे छ है, ठिकै छ। अब दुवैजना दुःख गरेको भएर होला, मैले पनि ठिकै छ भने उहाँले पनि अब त्यसैमा ओके भएर हामी निस्क्यौँ। निस्केपछि अब मेरो लागि त गिफ्ट भएन, अब मन चाहिँ कता कता खल्लो जस्तो भयो होइन, त्यो लिन पाइएन भने जस्तो भयो। अनि त्यसपछि त्यसलाई छोडेर गएँ बानेश्वर चोकमा, नयाँ बानेश्वर चोकमा पुगेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ अब उहाँको लागि गिफ्ट लिन्छु भनेर हेरेँ। अब त्यो भ्यालेन्टाइन डेको दिन त पसल त एकदम प्याक हुने हुन्छ नि त, खोज्छु के केटा मान्छेलाई गिफ्ट लिन पनि गाह्रो कि के लिने के लिने। अनि झर्छ याद आयो उहाँ बाहिर स्कुटरमा मलाई कुरेर बसिरहनु भएको छ, भित्र मलाई याद आयो ओ उहाँ त अब भनौँ न एउटा राइटर होइन, क्रिएसन गर्ने मान्छे, अब सरस्वतीको मूर्ति चाहिँ सबभन्दा बेस्ट हुन्छ होला भनेर। अनि पछि मैले त्यो छानेँ, एकदम राम्रो सरस्वतीको क्युट मूर्ति थियो। त्यसलाई फेरि भ्यालेन्टाइन ऱ्याप हुन्छ नि त त्यो दिन त, पुरै भ्यालेन्टाइन ऱ्याप गरेर अनि त्यस पछाडि ठ्याक्क निक्लेँ। निक्लेपछि यस्तो क्राउड के त्यहाँ त एकदम धेरै क्राउड, अनि स्कुटरमा उहाँ बसिरहनु भएको कुरेकै 1 घन्टा जस्तो भइसक्यो लगभग। अनि म टेम्पोहरू पनि पार्क छ नि त त्यहाँनिर, अनि मैले अलिकति अगाडि सार्नु न, अलि अप्ठ्यारो भयो यहाँ बस्न भनेको, उहाँले सोच्नुभएको छ म बसिसकेँ भनेर, अगाडि त अगाडि गएको गएकै हुनुभयो कि। अब म गिफ्ट लिएर छु कि अब
अब बाँकी चाहिँ मेरो, फेरि बाँकी मेरो त्यो गिफ्टमा फेरि पानाको तिर पनि हालेको थियो, पानको त्यो चित्र बनाएर स्वाट्टै यता गएर I love युहरू लेख्ने पनि हुन्छ नि, त्यो पनि विधिहरू सबै पुऱ्याएका थियौँ हामीले, लभको विधि जति सबै। अनि स्कुटी स्टार्ट गर्यो, यिनी पछाडि बसिनु होला भन्ठाने, चट्ट अगाडि बढ्यो, गिफ्ट तिमीलाई कस्तो लाग्यो यताउता कुरा हुँदैछ मजाले, मान्छे बोल्दैन, म एक्लै बोलिरहेको छु।
तपाईँ एक्लै बोल्दै हुनुहुन्छ।
अनि अब खाना चाहिँ कहाँ खाने त, कोठामै बनाएर खाने कि भन्ने पनि कुरा छ, मटन खाने कि चिकन खाने पनि भन्दैछु, मरै बोल्दिनन् किन सन्के कि कान्छी भनेर यस्तो हेर्छु मान्छे छैन, अघि कहाँ फर्सी झरे यस्तरी फुत्त झरिसकेको रहेछ। अब भ्यालेन्टाइन डेको दिन मान्छे कहाँ झरो झरो फर्केर आउँदछु आउँदछु कहीँ भेटिँदैन, बाटोको उता अपोजिट साइडमा रन हान्ने गोरु जस्तो चाहिँ
गर्लफ्रेन्ड छैन।
अब उहाँ फर्केर आउँदा त पारी भयो नि त।
हिँडिरहेछ रिसाले मुरमुरिएर मुरमुरिएर। अनि गएर हर्न बजाउँछु होइन, स्कुटीमा पेपाएर पुपुप गर्छु, मान्छे हेर्न थालिसके, बोल्दै बोल्दैन, आँखामा पनि हेर्दैन, हिँडेको छ हिँडेको छ। अनि च्याप्प समातेर चाहिँ अनि किन रिसाएको भनेको, अहिले त यो छ भर्खरै लभ परेको एक वर्ष बित्या छैन, यो स्थिति छ, मान्छे बसो बसेन थाहा छैन, जिन्दगी कसरी बिताउने होला भनेर तनाव भयो। हेर्नुहोस् सम्हाल्नलाई त्यतिखेर गाह्रो भयो।
ए होइन, फेरि यो मिलेन कि हजुरले भने मिलेन खास, एकदम बडा चढाउ कहाँ पुग्यो पुग्यो स्टोरी होइन।
एकछिन अब फेरि छ
त्यति भयो, त्यति भएपछि उहाँले छोडेर मलाई जानुभयो नि। छोडेर गइसकेपछि के भने थापा गाउँबाट बानेश्वर चोक धेरै डिस्टेन्सले धेरै टाढा त होइन, तर स्कुटरमा आएको।
अब
अनि वहाँनिर त्यो बानेश्वर थापा गाउँमा ठ्याक्क मोडिने ठाउँमा अलिक उतापट्टि उहाँ बस्ने, अनि मोडिने ठाउँमा मिट पसल थियो कि, त्यहाँनिर गएपछि उहाँले के को मासु खाने त आज, किनकि घरमै खाना खाने हाम्रो त्यो प्लानिङै थियो, तर भाइ बहिनीहरूसहित भएपछि अब मासु लिएर जान भनेर नि हामी निस्क्यो, के को मिट खाने भनेर उहाँले सोध्नुभयो। अनि सोद्धाखेरि छैन, मान्छे त बोल्दैन, यसो पछाडि फर्क्यो मान्छे छैन। उहाँले त्यहाँ गएर थाहा पाएको कहाँ हुनु नि अरू गफ, त्यस्तो गफ गर्ने त गर्दै गर्नुहुन्न होइन।
होइन त्यही त उहाँ गएर भने
त्यहाँ गएर थाहा पाएपछि ल मान्छे छैन आज भ्यालेन्टाइन किन, अब कहाँ बसेको मान्छे पछारियो भन्ने भएछ कि उहाँलाई। अनि त्यसपछि उहाँ फर्केर आउँदा त पारी हुनुभयो, म त वारी भएँ नि त, जाने मान्छे म यता वारी भएँ। अब भ्यालेन्टाइन गिफ्ट बोकेको छ मान्छे, ए भन्छु छैन, रोकेको छैन, गइसक्यो। त्यस पछाडि अब गिफ्ट बोक्दै बोक्दै मान्छेले हेरिरहेको छ, अब हामीलाई त सबैले चिन्न त चिन्नुहुन्छ नि त, त्यहाँ वरपर जाने भनेर। अनि हेरिरहनु भएको छ, म एक्लै अप्ठ्यारो भएको छ कि आउँदा दुईजना आएको थियो, जाँदा एक्लै भएको छ, स्कुटरले छोडेर दुई चारजनाले देखि पनि सकेको छ कि, अब कस्तो अप्ठ्यारो भइसक्यो होइन, फटाफट अब रिस पनि उठ्छ नि त एक हिसाबले, भ्यालेन्टाइन डे कस्तो मान्छेलाई होसै नभएको होला भन्ने भयो। पछि फर्केर आउँदा उहाँ पारी हुनुभयो, पारी भएर यसो वारी आउनुभयो नि त, म मोडाएर वारी आएँ, बस भन्नुहुन्छ, म बस्दिनँ, बस भन्छु, अँ बस्दिनँ, बस भनेको बस्दिनँ, बस बस्दिनँ भन्दा भन्दा रुममै पुग्यो लास्टमा
मामा त्यो थापा गाउँ बानेश्वर स्कुटरमा त्यही 4-5 मिनटको डिस्टेन्स होला होइन, त्यति पनि लाग्दैन।
4-5 मिनट हिँड्न।
त्यो बिचमा अरू कोही थियो गिफ्ट दिनुपर्ने मान्छे त्यो बेला?
होइन मेरो फेरि हकाइको स्पिड त 15 हो नि त,
अनि यसको इन्डिङ भएको छैन अझै, अनि त्यसपछि बस्दिनँ भने
स्कुटीको स्पिडै 15 हो नि त, 10 देखि 15 हो त।
भनेपछि त्यो डल चाहिँ पाउनुभयो कि भएन, मेन क्वेसन।
यस यस हो क्वेसन त्यहाँ आयो यसको। अब तपाईँको कस्तो छ भने हो त्यो किसिमको लभ, त्यो किसिमको उहाँको त्यो ऊ चाहिँ मलाई एकदम मन परेको थियो कि त्यो बेलामा। अब रिस भयो नि त एकअर्कासँग रिसाइयो। अब घर पुग्ने बेला त रिसाउने कुरा आएन, भाइ बहिनीहरू हुनुहुन्छ घरमा होइन, अब भाइ बहिनीहरूसँग त त्यो माहौल क्रिएट गर्नु भएन नि त, हामी अब एउटा गार्जेन्स भएर। अनि त्यसपछि त्यहाँ गएर अब खपक्कन चुप लाएर बस्नु पऱ्यो। गइयो रुममा, उहाँको गिफ्ट त मैले ल्याएँ, त्यहाँ दिएँ, तर अब चित्त बुझेन नि त कति कुरा अब कस्तो फिल भयो। अनि त्यसपछि खाना बनाउने क्रममा उहाँ एकछिन पछाडि बाहिर निस्किनु भयो कि, मलाई थाहै छैन। अब हामी खानासाना बनाउने कुरा भयो, यो भयो। अनि त्यसपछि भाइ बहिनीको मिट लिन जानुभयो। अनि उहाँ एकछिनपछि बाहिर निस्केर अनि पछि आउँदाखेरि चाहिँ मैले त्यो छोडेको डल अनि त्यो गिफ्ट ल्याइदिनु भयो कि मलाई पछि।
फकाउने आइडिया त्यो थियो।
हजुर, अनि त्यो चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ।
होइन।
अनि त्यो चाहिँ त्यो डल चाहिँ अहिलेसम्म छोरीले पनि खेलाउँछिन्। त्यो चाहिँ हाम्रो फर्स्ट,
अनि कति चाहिँ रहेछ त लभ ममा होइन, भावना हेर्नु त प्रेम कति रहेछ ममा।
त्यो भनेपछि पैसा पहिला थिएन कि के थियो?
त्यो सेकेन्ड टाइम डल लिनु जाँदा डिस्काउन्ट पाउनुभयो कि भएन?
त्यो चाहिँ उहाँलाई थाहा होला, मलाई थाहा छैन फेरि त्यो चाहिँ।
त्यो सबै चिजहरू बिर्सेँ, तर अब त्यो मेरो प्रेम मेरो चाहिँ सद्भावलाई पनि हजुरहरूले मूल्याङ्कन गरिदिनुहोस् होइन। त्यतिखेर त्यो घटना घट्यो भने मैले त्यो ल्याएरै दिएरै खुसी बनाउने काम गरेँ।
गऱ्यौँ।
अब त्यो पछाडि बिहे भयो, बिहे पछाडिको पनि त्यो पनि त रमाइलो छ नि होइन।
अनि बिहे पछाडिको फर्स्ट भ्यालेन्टाइन नै होला, भ्यालेन्टाइन नै हो।
केमा हो त्यो
अनि भ्यालेन्टाइन डे
अब त्यसको पनि के छ भने अब बिहे भयो, धेरैवटा कार्यक्रममा सहभागी भयौँ, धेरै दर्शक महानुभावले रुचाइदिनु भयो, माया गरिदिनु भयो। फेरि भ्यालेन्टाइन डे त वर्षै पछि नै आउँछ, तनाव हेर्नुहोस् होइन, ए नआइजन भन्दा पनि नमिल्ने, आगी आएको आइ नै गर्छ। अब त्यो अर्को चाहिँ के भयो भन्दाखेरि सिरियल मेरी बासैको एडिटिङको दिन पनि त्यही दिन थियो, भ्यालेन्टाइन डे पनि त्यही दिन, कार्यक्रम पठाउनु पर्ने बेलुका अत्यन्तै रस थियो। केदारजी पनि के अस्वस्थ भएको कारणले एडिटिङमा जानु पाउनु भएन, म एडिटिङमा सकेर चाहिँ अनि त्यसबारे उनलाई म एकदमै स्पेसल गिफ्ट लिएर आउँदैछु, बस है नानु भन्दै भन्दै थुमथुमाउँदै थुमथुमाउँदै बेलुका 5, 5:30 बजीतिर चाहिँ बल्ल एडिटिङ सकियो, 8:30 बजी कार्यक्रम जाने आएँ।
त्यहाँ अरू चिज पनि जोडिया छ, अरू चिज पनि जोडिया छ त्यहाँ।
आएपछि जाउला खेलमा चाहिँ किन्नु पर्यो गिफ्ट भनेर
होइन, अब म भन्छु त्यसलाई पनि। उहाँ दिनभरि एडिटमा जानुभएको होइन, एडिटमा जानुभयो। अनि त्यसपछि म त घर
मणिराम पोखरेल, मणिराम पोखरेल, तपाईँ जहाँ भए पनि गेटमा सम्पर्क राख्नुहोला।
पाँडे।
पर्स हराएको छ तपाईँको।
एकछिन अफ गर्नुभयो। अनि त्यसपछि त्यो चाहिँ के भयो भन्दाखेरि अब उहाँ एडिटमा जानुभयो, म घरमै छु त्यो दिन। अनि पछि उहाँ आउनुभयो इभिनिङमा। अनि त्यो चाहिँ कस्तो प्रसङ्ग छ भन्दाखेरि उहाँलाई एकदमै त्यो ग्यास्ट्रिकमा अब भनिहाल्नु, उहाँले भनिरहनु भएको छ, पिएचडी भनिरहनु भएको छ।
ग्यास्ट्रिकमा पिएचडी हो।
अनि घरमा कोही मान्छे बाटोमा भेट्यो तपाईँको ग्यास्ट्रिक यसले चट हुन्छ भन्ने बित्तिकै त्यो लिएर आइहाल्ने कि जे भए पनि एउटा हुन्छ नि मान्छेहरूलाई मनो त्यो ऊ पनि हुन्छ नि, बा यसले चाहिँ निको हुन्छ कि भनेर आइहाल्छ। त्यो भएर उहाँले यति औषधि खाइसक्नु भएको थियो कि सायद नेपालको कुनै पनि मेडिसिन बाँकी छैन होला, सबै चिज टेस्ट गरिसक्नु भयो। अनि त्यसले अलिक फेडअप भयो कि हजुरले त्यो ग्यास्ट्रिकलाई नसम्झिस्यो, खाना टाइममा खानु पऱ्यो, त्यसले ठिक हुन्छ भने हाम्रो अलिअलि डिस्कसन त्यसमा हुन्थ्यो, ग्यास्ट्रिकले एकदम सताएको भएर। अनि त्यो चाहिँ अब चाहिँ कुनै पनि मेडिसिन नखानु, भोलि किडनीमा हाल्ला के गर्ला, अब एकदम नराम्रो हुन्छ भनेर मैले सजेस्ट गरिरहेको थिएँ। अनि उहाँलाई एउटा मेडिसिन पनि ल्याउनु रहेछ कि त्यो दिन। अब रिसाउँछ भन्ने हुन्छ नि त देखेपछि होइन। अनि पारी जावलाखेलको टर्निङमा आएपछि हाम्रो गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले गाडी ल्याइराखेको, अनि उहाँ साइडमा बसेर आउनुभएको। टर्निङमा आउने बित्तिकै त्यो देख्नुभएछ, मलाई त्यो कुसनवाला त्यो लभ साइन गरेको खुब मनपर्ने, अनि त्यो डेकोरेसनको लागि एकदम मन पर्थ्यो कि मलाई। अनि त्यो उहाँले देख्नुभयो, अब आज भ्यालेन्टाइन डे उनीलाई यही मनपर्छ, यही ल्याउनु पर्छ, गोपाल दाई जानु त त्यहाँ ल्याउनु भन्नुभयो कि। गोपाल दाईले अराएको के पारीबाट यता वारीबाट पारी जानलाई अराएको जावलाखेलको टर्निङमा।
अब बाँकी फेरि मेरो, बाँकी मेरो है, अब फेरि मेरो बाँकी मेरो। त्यस पछाडि गोपाल दाईले त्यो ल्याउनु भयो, असाध्यै राम्रो छ हेर्नुहोस्, त्यो टक्क यस्तो पानको चित्र भएको छ, दामी छ। यो लभ पनि एकदमै अत्यन्तै क्रेजी लभ, रेड रोज सहितको छ।
रेड रोज पनि थियो,
अनि त्यस पछाडि एक त ढिलो भयो, तर यो लगिदिएपछि ऊ कन्फर्म छ, गुडिया लगेपछि ऊ खुसी हुन्छन् भन्ने कन्फर्मै छ।
चक्लेट थियो,
घरमा पुग्ने बित्तिकै तलैदेखि ठुलो आवाज छ मेरो, कहाँ छेउ कालु भन्दै गइरहेको छु होइन सानले। ल अब तिम्रो लागि गिफ्ट आयो, आज भ्यालेन्टाइन डे स्पेसल कार्यक्रम पनि दामी भएछ, पठाइयो टेलिभिजनमा कार्यक्रम पनि पठाइयो।
फेरि बढिसक्यो।
के होइन यो, अनि त्यो पछाडि मनको कुरा हो यो। अनि त्यो पछाडि माथि लिएर गयो, गिफ्ट पुर्याइयो, पुर्याएपछि ढक्क उनलाई गिफ्ट दिएँ, ह्याप्पी भ्यालेन्टाइन डे।
माथि होइन, मजा आएन, मजा आएन, फेरि मजा आएन।
मजा भएन, फेरि बाचिकाबाटै
त्यो कस्तो भन्दा जहाँनिर म जुन रुममा बसेको थिएँ त्यो रुममा ढोका खुल्लै थियो कि, अनि भर्याङ देखिन्छ कि हाम्रो माथि उक्लिने भर्याङ देखिन्छ। अनि उहाँ चाहिँ त्यो गिफ्ट यसरी लिएर अनि टुइँ टुइँ गर्दै उक्लिनु भएको क्या भर्याङबाट, मलाई देखाउँदै कि त्यो गिफ्ट आज भ्यालेन्टाइन छ, अब तिमी मख पर्छ भन्दा लिएर स्टेप वाइज होइन एकदम धुर्मुसे पाराले माथि आउनुभएको कि खास।
रियाक्सन सहित भनौँ न,
अनि म पनि ह्याप्पी, अब एकदम खुसी नै भ्यालेन्टाइन डेको दिन उहाँलाई त्यति सम्झिनु नि ठुलो कुरा हो नि त, किनकि अब काममा व्यस्त मान्छेले एटलिस्ट मलाई सम्झेर केही चिज ल्याउनु भयो भनेर म खुसी छु, जे ल्याए पनि खुसी छु होइन। तर एउटा के भयो भन्दा भ्यालेन्टाइन डेको दिन आएको गिफ्ट टक्क पोलिथिन खोल्नुभयो उहाँले, रेड पोलिथिनमा छ, सट्ट निकालेँ। स्टार्टिङमा एकदम राम्रो छ, I love you लेखेको थियो होइन, पानको त्यो कुसन थियो। त्यस पछाडि त्यसलाई निकाल्दै जाँदा तुन्द्रुङ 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 मेरी क्रिसमसको त्यो उडेछ क्या स्टार थियो। भनेपछि अर्कालाई लिन पठाएको परिणाम कि आफैले गरेर हुन त आफैले हेर्दा नि थाहा पाउनुहुन्न थियो होला, तल त मेरी क्रिसमस ल्याएछ भ्यालेन्टाइन डेको दिन गिफ्ट अब सिक्दैन होइन।
फेरि कुरो बाङ्गिहाल्यो।
एटलिस्ट सानै चिज के ल्याए पनि केही हुँदैन थिएन। अब क्रिसमसकै ल्याउनु भयो उहाँले, के दिनु यति भएपछि फकिन्छन् भनेर अलिकति दुःख नगरिकन कसैलाई मगाउनु भयो, झिकाउनु भयो, ल्याउनु भयो।
यहाँसम्म नि अब ठिकै छ, ए यस्तो पो गिफ्ट भने हाँस्दै हाँस्दै थिएँ, रिस उठ्यो। त्यसपछि तल हेर्छु त त्यो गिफ्टले झोलामा छेकेको मेडिसिन पनि दिएछ कि ग्यास्ट्रिकको। थप टेन्सन भयो नि त मलाई, फेरि औषधि कहाँबाट आएन, फेरि कुन चाहिँले भनेको अरे बाटोमा भन्नु, त्यो पनि उठाएर ल्याउनु भएको थियो क्या। अनि त्यो किसिमको रमाइलो थियो हाम्रो भनौँ न त्यो दिन भ्यालेन्टाइन।
प्रेमिका श्रीमती दुइटालाई फकाउनलाई गाह्रो हुँदो रहेछ त्यसो भए उहाँलाई।
यसरी चाहिँ हाम्रा भ्यालेन्टाइन डेका दिनहरू चाहिँ
हजुर,
हजुर
प्रेमिका श्रीमती जे भए पनि फकाउन गाह्रो हुँदो रहेछ।
प्रेमिका हुँदा नि त्यो घटना भयो, अहिले श्रीमती हुँदा।
होइन, यो भ्यालेन्टाइन डेले नै पिरल्ने कि मलाई नि सबभन्दा टेन्सन चाहिँ
तर अहिले मैले एडजस्ट गरिसकेँ त
मामा ग्यास्ट्रिकले बढी पिरोलो कि भ्यालेन्टाइनले?
दुइटैले बराबरी पिरल
होइन भानी, अब अहिले त म एडजस्ट भइसकेँ त, भोलिको भ्यालेन्टाइन मलाई यादै छैन भनेपछि मैले कहाँ पिरोले हत्केला त?
अहिले ग्यास्ट्रिक पनि पिरोल्या छैन नि त।
होइन, छैन, त्यस्तो छैन। अब यो भ्यालेन्टाइन डे चाहिँ अब यो लामो समयको अन्तरालपछि हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमै मनाउँदैछौँ।
अहिले केहीले ग्यास्ट्रिकले पनि पिरोल्याएको छैन।
विशेष प्याकेज छ होइन, अहिले नै अब खोलिहाल्न मिल्दैन। अब भोलि फेरि म्याच पनि छ, सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्दैछौँ। यो जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानका लागि र चलचित्र सेन्टी भाइरस पनि यही अभियानका लागि तयार पारिएको र यसको डिपिआर विस्तृत गुरु योजना तयार भइरहेको बखतमा समय मिलाएर हामीले चलचित्र निर्माण गरेका छौँ र विशेष गरी आफ्नो क्षेत्रलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा मनभरि कलाकारिता हुँदाहुँदै पनि दर्शकलाई हामीले पस्किन सकेका थिएनौँ र यो चाहिँ हामी एउटा उपहार स्वरूप चाहिँ सेन्टी भाइरस फागुन 9 गतेबाट रिलिज गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा भन्नुपर्छ यो चाहिँ हामी अब भ्यालेन्टाइन डे पनि यही रङ्गशालाबाट मनाउँदैछौँ। यो भ्यालेन्टाइन डे चाहिँ एकदमै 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 यो कस्तो अब यो भन्नै सकिँदैन, त्यस्तो खतरनाक छ यसको प्याकेज। त्यतिखेरका ती मेरा चाहिँ अन्जानका त्रुटिहरू हजुर
मलाई के भन्थ्यो है, होइन यो साँच्चै भने हो कि मलाई अचम्म लागिरहेको छ अहिले, म आफैले
होइन,
भोलि थाहा हुने भयो
विश्वास
भोलि थाहा हुन्छ नि।
यो कुरा।
अब त्यतिखेर अन्जानवश भुलवश भएका हुन् नि त होइन। अब प्रेम
अब जाने जाने हुन्छ।
सुधार्ने रहेछ, भोलि सुधार्ने कुरा रहेछ खास।
भएको, मनभरि प्रेम भएको, तर त्यो प्रस्तुत गर्न नजान्ने चाहिँ म व्यक्ति हुँ होइन। प्रेमी चाहिँ प्रेमी नै हो फेरि।
हस्, भ्यालेन्टाइन डे विशेष बनाइदिनु भयो, thank you so much interview.
त्यस्तो छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, धेरै